नमस्कार दर्शकवृन्द, आजको संवादको श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभाग प्रमुख धार्मिक अभियन्ता पुष्पराज पुरुषसँग हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको समग्र राजनीति, धार्मिक क्षेत्र र अहिलेको सरकार चालिएका एक्सनहरू, सुकुम्बासी बस्तीमा चलेका डोजर, भएका भत्किएका संरचनाहरू र सरकार कुन लयमा र कुन पद्धतिबाट अगाडि बढिरहेको छ त भन्ने विषयमा चाहिँ चर्चा गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार गुरु। सुरुवातमा डोजर चल्यो सुकुम्बासी बस्तीमा, मानवीय संवेदना हरायो सरकारको पनि भनियो, स्वयं प्रधानमन्त्रीकै पारिवारिक कुरालाई जोडेर उहाँको छोरी र अन्य सुकुम्बासी बस्तीका ती लालाबालाहरूका तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट छन्। दुईटाले आत्महत्या गरे। सरकारले चालेको कदम त स्वाभाविक रूपमा बस्तीलाई व्यवस्थापन गर्ने, सहरलाई हराभरा बनाउने, अतिक्रमित जमिनहरू फिर्ता पठाउने र हुकुमवासीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने भन्ने जुन उद्देश्यका साथ उसले यो कदम चालेको छ, यसमा चाहिँ तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ यो प्रक्रियालाई?
होइन, यो जसले गरे पनि गर्नै पर्ने काम थियो, नेपाली जनताले होस् भन्ने चाहेकै काम थियो। तर कस्तो हुन्छ भने नेपालमा एउटा व्यक्तिले चाहेर एउटा निर्णय गरे पनि सिस्टमले काम गर्दैन के। जस्तो त्यसको नेगेटिभ पोजिटिभ सर्वे गरेर 2-4 महिना समय लिएर होइन, अलिकति जस्तो बर्खे लाग्न पनि त असारदेखि लाग्थ्यो होला, अलिकति समय लिएर त्यसलाई अलिकति सोसलाइज गरेर कसका बच्चा बच्ची छन्, को को अपाङ्ग छन्, को को बुढाबुढी छन्, को कसको चाहिँ जस्तो अब त्यहाँ त्यो जुन बस्तीमा जसरी मान्छे बसिरहेको थियो मानसिक रूपमा पनि त्यति धेरै विकसित हुँदैन नि। त्यही भएर त्यस्तै मान्छेहरूलाई मनोचिकित्सकहरू राखेर एक किसिमको राम्रो व्यवस्थापन गरेर गरिदिए भएदेखि विवादमुक्त हुन्थ्यो। अब गर्ने पर्ने काम गरे हो, त्यो लेभलमा समर्थक पनि छ, समर्थन पनि छ, धेरैले समर्थन गरिरहेछन्। तर त्यो समर्थन गर्ने मान्छेहरू कस्ता छन् भने त्यो यहाँ टोल छिमेकमा नबसेका, वरिपरि त्यो पीडा नदेखेका, अब बाहिर कहाँ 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 बसेका अनि ए अन्धधुन्द मनपरी बोलेर मनपरी लेखेर समर्थन गरिरहेछन्। त्यसले चाहिँ नागरिकमा एक किसिमको निराशा भत्तै बढ्यो।
होइन, सुकुम्बासीका नाममा हुकुमवासीहरू पो धेरै रहेछन् त होइन, अतिक्रमित गरेर बसेकाहरू
अनि यस्तो त्यो कुरा चाहिँ के भने नेपालमा अपराधी नभएको वा गलत मान्छेहरू नभएको कुनै क्षेत्रै छैन। त्यो तपाईँले हरेक क्षेत्रमा तपाईँले जहाँसुकै छिर्नुहोस्, एउटा यस्तो व्यथिति र यस्तो अराजकता चाहिँ यो 20-30 वर्षमा स्थापित भइसकेको थियो।
हरेक क्षेत्रमा छन्।
त्यो कस्तो भने हेर्दा एउटा देखिने तर खोज्दै गयो भने अर्कै देखिने, त्यस्तो खालको संयन्त्र जताततै थियो। र त्यो फेरि यो जस्तो अहिले सुकुम्बासीको बारेमा पनि खुलेर मान्छेहरूले राम्रोसँग कुरा गरेका छैनन् क्या, त्यहाँ विभिन्न तत्त्वले काम गरिरहेको छ। जस्तो राजा विरुद्ध आन्दोलन गर्दाखेरि ल्याइएका कतिपय मान्छेहरूलाई पनि त्यहाँ दलहरूले आफ्ना समर्थक भनेर स्थापित गरेका छन्। माओवादीले गाउँ गाउँबाट लखेटेका मान्छेहरू पनि ठाउँ नपाएपछि कतिपय मान्छेहरूले आएर आश्रय लिएका छन्। पछि माओवादी आफै पनि आएपछि कतिपय ठाउँमा त नेपालभरि विभिन्न ठाउँमा, काठमाडौँको मात्र कुरो होइन, माओवादी आफैले पनि सेल्टर बनाएको छ। भनेपछि त्यस्ता अतिक्रमणका विभिन्न आयामहरू छन्। अब यो अहिलेको कुरा चाहिँ के हो भने व्यवस्थापन पुगेन भन्ने हो। व्यवस्थापन जसरी हुनुपर्थ्यो, जस्तो मान्छे मर्ने अवस्थासम्म आउनु भनेको त व्यवस्थापन राम्रो थियो भने त हरेक मान्छेलाई केही समय त वाच लिस्टमा राखिन्थ्यो नि त।
तर सरकारले भनेको छ वास्तविक सुकुम्बासीहरूलाई चाहिँ हामी राहत गर्छौँ, उहाँहरूलाई व्यवस्थापन गर्छौँ, उहाँहरूलाई आवास दिन्छौँ, होइन?
अनि गर्छौँ होइन, यहाँ छ भन्न सक्नुपर्छ नि सरकारले त। यहाँ यसरी छ भन्न गर्छौँ भनेर अनि त्यो पुराना दलहरूले दिएको आश्वासन जस्तो दिएर मान्छेको ड्यामडुम बसिरहेको ठाउँ इमोसनल कुराहरू हुन्छ नि त, त्यो आफ्नो ओछ्यान, आफ्नो सामान, आफ्नो छाप्रो जेसुकै होस्।
बालेन शाहलाई यस्तो के आइपर्यो होला त्यसो भए चाहिँ उहाँले हतारमा चाहिँ यस्तो निर्णय डिसिसन गर्नुभयो?
अब यस्तो क्या, उहाँको नगरपालिका हुँदैखेरि विभिन्न असन्तुष्टिहरू थियो। नगरपालिकामा भएको बेलामा गर्न नपाएका कामहरू चाहिँ अहिले पाएको बेलामा झ्यामझुम गरौँ भन्ने आसक्ति बाहेक त अरू के हुनसक्छ। अहिले जस्तो एकछिन मान्नुहोस्, एकछिन हामी स्वतन्त्र भएर बोलौँ न, स्वतन्त्र भएर बोल्दा उहाँले यो 6 महिनासम्म चाहिँ एकदम अरू जनताले खोजेका विकासका कुरा, सुशासनका कुरा, सरकारी संयन्त्रका के अरे शुद्धिकरण, सरकारी संयन्त्र जुन दूषित छ त्यसलाई चाहिँ शुद्धिकरण गरेर जनतालाई ल यस्तो हो नि त हामीले सरकार खोजेको भन्ने बनाएर अनि बल्ल यो अरू इस्युहरूमा हात हाले भए ठिक हुन्थ्यो। जस्तो कस्तो हुन्छ भने अहिले त रासोपाका जसरी कस्तो भन्छ नि, राजाको पालामा आर्मी र सशस्त्रले जति गाउँ गाउँमा गएर उपद्रव गर्यो नि, त्यो उपद्रव गर्दाखेरि एउटा ठुलो जनमत चाहिँ राजा विरोधी भयो क्या। गरे त आर्मी र पुलिसले हो, राजालाई त थाहा हुने कुरो भएन। त्यस्तै अहिले रासोपा विरोधी चाहिँ लगभग नेपालका सबै गरिबहरू चाहिँ अब रासोपाको विरुद्धमा लाग्नुपर्छ भन्ने खालको न्यारेसन बनिसक्यो, त्यो भाष्य बनिसक्यो, त्यो सामाजिक सञ्जालले पनि बनाइरहेछ। र स्पेसली
त्यो सम्भव छ अहिले त्यसरी सरकारका विरुद्धमै चाहिँ गइहाल्ने कुरा, खनिहाल्ने कुरा, तर समर्थन पनि उत्तिकै छ नि त सरकारको त, होइन?
होइन, खन्नी नहाले पनि जनमत बढ्दो छ नि त। जस्तो जनमत चाहिँ जस्तो गरिब जतिको चाहिँ पार्टी होइन रहेछ यो, गरिबको भावना सुन्दो रहन्छ, यो चाहिँ सुकिला मुकिला होइन, के अरे सुन धेरै भएका, एनजिओले पालेका, एमएससीहरूले पालेका, देश विदेशमा पहुँच भएका भनेका अहिलेका सुकिला मुकिलाकै पार्टी रहेछ रासोपा भन्ने खालको सन्देश त गइसक्यो नि त,
रासोपा उच्च वर्गका खानदानी जनताहरूमा त्यो सन्देश प्रभाव भएको छ तल्लो तल्लोसम्म।
गयो त्यो गयो क्या। जस्तो त्यो भावनाले गरिबका दुःख सुखलाई पहिले सम्बोधन गरेर राज्यका सुशासनका कुराहरूलाई व्यवस्थित गरेर, सुकुम्बासी भन्दा पनि ठुल्ठुला समस्या छन् नि यहाँ नेपालमा, ती समस्याहरू चाहिँ समाधान गरेर सुकुम्बासीलाई पनि यसरी यसरी गर्छु भनेर बिस्तारै गर्दा हुने कुरो हतार हतार गर्दा केही क्षति भयो।
ठुला ठुला बिल्डिङहरू रहेछन् नि गुरु, होइन?
अब यसमा है, यसमा चाहिँ मैले सुन्न, यसमा चाहिँ मैले बालेन शाह नगर प्रमुख हुँदैखेरि पनि कुरो उठाएको थिएँ।
भत्किँदैछन् नि। 8 तले बिल्डिङ हेर्दै थिएँ म यो धोबी खोलातिर।
एउटा युवा जस्तो कस्तो हुन्छ भने माओवादीको एउटा तरिका थियो क्या, ध्वंस गर अनि विकास निर्माण गर भन्ने खालको उनीहरूको सिद्धान्त थियो नि, पहिले ध्वंस भन्ने थियो नि। बालेन शाहले जय नेपाल हलमा जब कम्पाउन्डभित्र गएर खोतलेर त्यो जय नेपाल हलै बन्द गराइदिए, बिचरा 2-3 वर्षसम्म त्यो हल बन्द गर्दा त्यो मालिकलाई कति क्षति भयो होला होइन, त्यसको क्षतिपूर्ति कसले दिन्छ त्यो पनि हिसाब छैन। त्यतिखेर मैले भनेको थिएँ र अहिले पनि म के भन्छु भने युवा शासकहरूमा पनि क्रिएसन छैन। जस्तो उदाहरणको लागि नेपाल सरकारको विभिन्न कार्यालयहरू चाहिँ भाडा तिरेर राखेको छ। अब सार्वजनिक ठाउँमा कसैले भवन बनाइदिएछ, युज गर्न मिल्ने पक्की भवन बनाइदिएछ भने त सरकारले बिना लगानी त्यो घर पायो नि होइन। कसैले युज गर्छ भने भाडा मजाले लिन नि पाइयो, आफ्नो कार्यालयले जति तिरेको छ त्यति भाडा लिन नि पाइयो होइन। त्यो भाडा चाहिँ के, त्यो घर चाहिँ म प्रयोग गर्छु भन्दा पनि सरकारले त निःशुल्कमा कसैले बनाइदिएको घर पायो नि त। यो गरिब देश छ।
हो,
अब बालेन शाह आउने बित्तिकै ऋण लिएर त अब विभिन्न काम गर्नु परेको छ भनेपछि यो देशमा धनी त छैन नि। नागरिकको सम्पत्ति भए पनि जसको सम्पत्ति भए पनि नेपालमा निर्माण भएको एउटा बिल्डिङ हो नि त, त्यसलाई प्रयोग गर्नुको सट्टा भत्काउँदाखेरि चाहिँ महान होइन्छ भन्ने खालको चेतना चाहिँ त्यो के अरे रातो माओवादीबाट निलो माओवादीमा रूपान्तरण भयो। त्यो सिद्धान्तको हिसाबले, सोचाइको हिसाबले क्रिएसन होइन क्या।
बनेका संरचनाहरू, खुला संरचनाहरूलाई बरु जग्गाले के अरे सरकारले अधिग्रहण गर्नुपर्छ, भत्काउनु हुन्न भन्ने लाइन हो तपाईँको चाहिँ।
अधिग्रहण गर्नु नभत्काइकन त्यसलाई चाहिँ भाडामा युज गर्नुपर्छ। सरकारी कार्यालयहरू राख्ने बिल्डिङै छैन नि, सरकारी कार्यालय राख्ने घरै छैन भने भएका बनी बनाऊ राम्रा घरहरू भत्काएर तपाईँले खुल्ला मैदानै मात्र बनाउने भए त काठमाडौँ सबै खुल्ला मैदान तपाईँले कहाँ बनाउन सक्नुहुन्छ र? यहाँ त व्यथिति त पहिलेदेखि नै छ नि, पहिलेदेखिको त्यो बिस्तारै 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 जस्तो भोलि सरकारसँग पैसा हुँदै गइसकेपछि, ती सम्बन्धित कार्यालयसँग पैसा हुँदै गइसकेपछि फेरि भत्काएर नयाँ बिल्डिङ बनाउने आफ्नो ठाउँमा छ। तर भएको सम्पत्ति नोक्सान गर्ने कुरो चाहिँ त्यो कसैको हितमा होइन।
तर एउटा कुरा कस्तो पनि देखिएको छ भने नि, जमिनमा व्यक्तिहरू बसेका छन्, सुकुम्बासी हुकुमबासी अब जोसुकै भयो भने नेपाली नागरिकहरू नै बसेका छन्। कतिपयले त आशंका गरेका छन् रोहिङ्ग्यादेखि लिएर धेरै ठाउँका आतङ्कवादमा संलग्नहरू पनि आएर चाहिँ त्यहाँ बस्तीमा बसी आउन सक्छन् भन्ने खालको एउटा थियो त्यहाँ। तर पूर्जा समेत, लाल पूर्जा समेत भएका व्यक्तिहरू रहेछन् क्या। लाल पूर्जा एउटा व्यक्तिलाई दिलाउने कुरा, जस्तो तपाईँ हामी गाउँबाट झऱ्यौँ, राम्रै छ, सस्तोमा पाइएको छ, राम्रो ठाउँमा चाहिँ जमिन भेटियो, उसले त्यहाँ कारोबार गरेको छ। यो त ठुलो जालसाजी होइन भने, यो त गिरोह नै होइन, राज्य नै गिरोह बन्या जस्तो लाग्दैन।
तपाईँ एउटा कुरो के, जस्तो यो नेपालको ट्रेन्ड कस्तो छ भने अघि नगर प्रमुख भएकै बेला उहाँले जति श्री सम्पत्ति भत्काउनु भयो नि, त्यो त वडामा दर्ता गरेर, भाडा तिरेर, ट्याक्स तिरेर घर रिन्यू गरेका घरहरू पनि छन् नि। जस्तो त्यो अनुमति दिने, नक्सा पास गर्ने कर्मचारीलाई चाहिँ कारवाही नगर्ने, जसको पालामा नक्सा पास भयो त्यहाँका सरकारी कर्मचारीहरूलाई कारवाही नगर्ने, जसको घर छ उसैको मात्र भत्काइदिने भन्ने खालको त्यो पीडित चाहिँ को हुने भन्दाखेरि राज्यका निकायबाट स्वीकृति दिएर गरेको मान्छेले पनि सुख नपाउने खालको कानुनी प्रयोग हुन्छ।
हो हो,
त्यो धेरैचोटि भएको छ। जस्तो त्यो लाल पूर्जा दिएको छ भने त्यो कृत्य हो कि कुनै सरकारी निकायले दियो त? गलत ठाउँमा दियो भने त ती कर्मचारी त जति वर्ष पुराना भए पनि, मरेकै भए पनि तिनीहरूलाई सजाय तोक्नु पर्यो नि त। भनेको दोहोरो छैन क्या।
हामीलाई स्मरण छ त्यो मालपोतका त्यो ढड्डाहरू नै ल्याएर बिचौलियाहरूले चाहिँ यो जमिनको यो हो, कागज यो हो, त्यो यो हो, एस्टिमेट देखाइरहेको हुन्छ क्या, होइन?
त्यो छानबिन हुनु पऱ्यो, त्यो छानबिन हुनु पऱ्यो नि त।
आज हेर्दाखेरि त त्यहाँ त त्यो त जग्गा त अर्कै रहेछ।
त्यो छानबिन त्यो त सुन्न, त्यो चाहिँ अब जस्तो बिचौलिया हुनु भने पनि बिचौलियालाई कारवाही हुनु पऱ्यो, वडा अध्यक्ष हो भने वडा अध्यक्षलाई कारवाही हुनु पऱ्यो होइन, मालपोत हो भने मालपोतलाई कारवाही हुनु पऱ्यो। त्यो हुँदैन क्या। नेपाल सरकारले प्राय धेरै अगाडिदेखि नै यो नेपालको आर्थिक क्षेत्रलाई सक्ने कुरामा नि के गर्छ भने एउटा मुद्दा लाएर एउटा अर्गनाइजेसन सकिदिन्छ, अनि त्यो क्षति हुन्छ नि, पछि त्यो अर्गनाइजेसनले मुद्दा त जित्छ, तर त्यो क्षति चाहिँ कसैले पनि बेहोर्दैन। भनेको यो नेपाल सरकारको शुद्धिकरणमा अहिलेको नयाँ पार्टीले वा सिट पुगेको पार्टीले, चाहेको निर्णय गर्न सक्ने पार्टीले योभन्दा अगाडिका सरकारहरूकै रवैया देखाइरह्यो भने मैले अघि भने रातो माओवादीबाट निलो माओवादीमा रूपान्तरण हुन्छ। तर जसरी एउटा अहिले क्रेज, पावर, शक्ति छ भनेर किन नचम्के हुन्छ भने हामी त धेरै थोक देखाएको छौँ। जस्तो हामीले कुनै बेला राजाको शासन देखाएको छौँ, त्योपछि काङ्ग्रेसको एकलौटी मनोमानी शासन देखाएको छौँ, एमालेको देखाएको छौँ, माओवादीको देखाएको छौँ। 62-63 पछि प्रचण्ड र बाबुरामको विरुद्ध बोल्नु भनेको गोदाइ खानु थियो क्या। अहिले त फेसबुकमा बदनाम गर्छन्, मनपरी लेख्छन् आफ्नो ठाउँमा छ, त्यतिखेर त गोद्नै जान्थे, कुट्नै जान्थे, मान्छेको ज्यानै जान्थ्यो।
त्यो बेला
त्यतिखेर माओवादीले मान्छे मार्दा पनि काङ्ग्रेस कम्युनिस्ट बोल्न सक्दैन थियो क्या, काङ्ग्रेस एमालेहरू बोल्न सक्दैन थिए।
हो हो।
भनेपछि त्यो अवस्था त रहेन भने अहिलेको अवस्था सधैँ रहन्छ भन्ने छैन। नेपाली जनता बढी महत्त्वाकाङ्क्षी छ र एउटा शासकबाट चाहिने भन्दा बढी अपेक्षा गर्छ। त्यही भएर बालेनबाट भोलि अब जस्तो यति छिटो बालेन मुर्दाबादका नाराहरू किन हामीले सुन्न पर्यो र? प्रधानमन्त्री भएकै दिनदेखि मुर्दाबादका नारा सुनिरहेको छौँ हामीले। लोकप्रिय नेता, त्यत्रो युवा सबैले आश गरेको नेता त कमसेकम विवाद हुने गरी अरू विवाद नहुने विषयहरू सकेर अनि विवाद हुने विषयमा पछि हात हाले भइहाल्छ नि।
तर आज चाहिँ सरकारले चाहिँ यो कूटनीतिक हिसाबले, परराष्ट्रका हिसाबले वा हाम्रो सिमानाका हिसाबले हामी त सार्वभौम देश छौँ, हिजोदेखि नै हाम्रो स्वाधीनता छ। तर आज मलाई लाग्छ यो लिपुलेख कालापानीमा चीन र भारतले एकलौटी आफ्नो चाहिँ मानसरोवरसम्मको यात्रा तय गर्ने गरी सम्झौता गरेका छन् र केही दिनबाट त्यहाँ त्यो ओपन हुँदैछ अरे त्यो बाटो होइन, त्यहाँ ओहोर दोहोर गर्न सजिलोका लागि उनीहरूले प्रयोग गर्दैछन् रे। तत्कालीन सरकारहरू त बोल्थे पनि, तर कतिपयले त्यसलाई बोलेर राष्ट्रवादलाई सत्ताको भऱ्याङ पनि बनाए। अहिले चाहिँ मौन छ सरकार, किन हुन सक्छ?
होइन, केपी ओलीको सरकारले त नोटै पठायो, कूटनीतिक नोटै पठायो होइन। अब अहिलेको सरकारले पनि त्यही त, त्यो अब ठुलो विषय हो। त्यो विषयमा अहिलेको सरकार, मलाई त जहाँसम्म लाग्छ हेर्नु, अहिलेको सरकारमा जो जो जे जे भए पनि सबै केटाकेटी हो। देश चलाउने भनेको मजाक होइन। नेपाली जनताहरू आफ्नै घर चलाउन नसकेर विक्षिप्त छन्, सामान्य संस्था चलाउन नसकेर विक्षिप्त छन्, आफ्नै वडाको लेभलको विकास गराउन नसकेर विक्षिप्त छन् भने देशै चलाउने कुरा एउटा व्यक्तिले जादु गरेर देश चल्दैन। यहाँको ब्युरोक्रेसीको आफ्नै प्याटर्न छ। त्यो राणाकालीन सोच भएका ब्युरोक्रेसी पनि छन्, पञ्चकालीन सोच भएका ब्युरोक्रेसी पनि छन्। त्यसको शुद्धिकरणका नियम कानुनका धेरै समस्याहरू छन्। केही आंशिक प्रयोग गर्ने कुरा हो। अब जस्तो कस्ता कस्ता मयु भन्ने कूटनीति जानेका मान्छेहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा फेल खान्छन् भने, जस्तो यही भन्नु दरबार हत्याकाण्ड हुँदाखेरि यहाँको सुरागी पनि थियो होला, आर्मी पनि थियो होला, पुलिस पनि थियो होला, विभिन्न कूटनीतिक निकाय पनि थियो होलान्, तर घटना त घट्यो नि।
घट्यो, एउटा पनि नबच्ने गरी घट्यो सन्तान।
भनेपछि त्यतिखेरदेखि नेपालको असफलता त सुरु भयो नि त, कूटनीतिक असफलता सुरु भयो नि। त्यही असफलतामा यो राज्य चल्दै चल्दै यहाँसम्म आइरह्यो र त्यतिखेरदेखिकै नेगेटिभ कुराहरू चाहिँ स्थापित हुँदै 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 अहिले झन् जर्जर भएको अवस्था हो। एक किसिमले समाज अराजक मुडमा छ। रासोपाले नि के बिर्सिन हुँदैन भने 50% जनता, 50% नागरिक त अरू दलमा सङ्गठित छन् नि त, उनीहरूको मत त 50% न हो।
हो,
अनि त्यो 50% नागरिक उर्लिने दिन ल्याउने गरी गतिविधिहरू गर्न हुन्न, बुद्धि लगाउनुपर्छ। जस्तो अब लिपुलेक भनेको कुरो उसले अब कस्तो रवैया अनि कस्तो कस्तो रवैया देखाउँछन् भन्ने कुरो चाहिँ हेर्न बाँकी छ।
हिजो उहाँले ग्रेटर नेपालकै नक्सा पनि महानगर हुँदाखेरि निकाल्नु भएको थियो।
त्यो विषयमा उनीहरूको स्ट्यान्ड कस्तो रहन्छ, परराष्ट्र मन्त्रीले कस्तो नोटहरू पठाउँछन्, कसरी इन्डिया र चाइनालाई डिल गर्छन्, यी कुराहरू चाहिँ हेर्न बाँकी छ। किनभने पहिले हामीले नेगेटिभ कुरो गर्दैन नि अर्थ छैन। फेरि धेरै अब उहाँहरूका ती अन्धा के अरे समर्थक जस्तो के अरे चाप्लुसी गरेर नि केही छैन। किनभने यहाँ कतिपय बुद्धिजीवीहरूले चाहिँ अहिले यो सरकारको चाप्लुसी गरेर देख्छु क्या म, विषयको ज्ञान छैन, सूचना लिनु छैन, त्यसै गर्छ गर्छ भनेर के गरी गर्छ। गर्ने संयन्त्र त यही हो नि त, जे भए नेपाली समाज हो नि त। अनि त्यहाँ भएका सांसद पनि नेपाली समाजबाटै निस्केका पात्र त हुन् नि, त्यही भएर त व्यक्तिका अनेक अनेक कुराहरू आइरहन्छ नि बेला बेलामा। त्यही भएर नेपाली समाजको जुन बनोट छ त्यो बनोट अनुसारको मलाई त म त सिधा भन्दाखेरि के हो भने बालेन समूह वा यो रासोपा समूहले सिक्न नै 1-2 वर्ष लाग्छ के राज्यका संयन्त्रहरू। अनि 1-2 वर्षभित्र त पार्टीभित्रै अन्तर्द्वन्द्व सुरु हुन्छ, किन जनताको महत्त्वाकांक्षा समर्थन गर्न सकिँदैन। अब एकपछि एक आरोप लाग्दै जान्छ सत्तामा बसिसकेपछि, एउटा उचाइमा गएपछि झर्ने सुरु हुन्छ कि। अब त्यो हिजो मिडियाको अगाडि मनपरी बोलेर नथाक्ने मान्छेहरू अहिले मिडिया देख्ने बित्तिकै भाग्छन्। भनेपछि त्यो हालत त अहिले भइसक्यो नि, 2 महिनामा उनीहरूको हालत त पत्ला भइसक्यो नि, जवाफ दिन सक्ने हैसियत छैन, मिडियामा बसेर फेस गर्ने हिम्मत छैन, होइन।
हो, हिजो त्यही मिडियालाई बोक्दै हिँडेर चाहिँ आफू भाइरल भएकाहरू।
अनि अहिले फेरि बालेनले के गर्छ भन्ने रासोपाको नेताहरूलाई थाहै हुँदैन, किनभने उसले पार्टीलाई सोधेर गर्दै गर्दैन, अनि पार्टीका नेताहरूलाई बालेनले के गर्छ थाहा हुँदैन। यस्तो कम्युनिकेसन ग्याप हुन्छ कि अब यो रवि लामिछाने पनि 2 वर्ष चुपचाप बस्ने हो, किन 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्ध केही गर्न मिल्दैन। पछि 2 वर्षपछि त हेर्नु रासोपै फुट्न सक्छ, देश विदेशका विभिन्न निकायहरूले सल्लाह
होइन, बालेन र रविको सरसल्लाहमै यी कामहरू भइरहेको छैनन् अहिले, गतिविधिहरू
हुनुपर्ने जसरी भइरहेन, जसरी सल्लाह हुनुपर्ने हो अध्यक्ष र प्रधानमन्त्रीको बिचमा त्यो भएको छैन। भनेको रासोपा एकातिर, के अरे बालेन एकातिर जस्तो छ।
सरकार एकातिर।
अनि उनीहरूले पब्लिक खपतको लागि बालेनसँग हाम्रो दूरी बढ्या छैन भनेर बोल्दिन बाध्य छन् के। बालेनको कम्युनिकेसन लेभलै त्यो जसरी नेताले खोज्छ नि, एउटा नेताबाट जसरी खोज्छ नि, जस्तो काङ्ग्रेस कम्युनिस्टहरू जेसुकै भए पनि अध्यक्षसँग त हरेक व्यक्तिको इन्डिभिजुअल सम्बन्ध हुन्छ नि, होइन? प्रधानमन्त्रीसँग त इन्डिभिजुअलै सम्बन्ध हुन्थ्यो नि त। मान्छे अहिले त त्यो ग्याप छ। अब त्यो ग्यापले फाइदा गर्छ कि घाटा गर्छ भन्ने कुरो त 2 वर्षपछि मात्र थाहा हुन्छ, अहिले थाहा हुँदैन क्या। अहिले त अब तात्तातै छ, उहाँहरू कतिपय कुरा सिक्दै हुनुहुन्छ। हामी जस्ता के अरे विपक्षमै बसेका मान्छेले पनि हामीले सन्तुलित विषयगत विरोध मात्र गर्छौँ। हामीले अहिले उहाँहरूलाई केही समय काम गर्न दिनुपर्छ।
हिजोका पुराना शक्तिहरू धेरै कमजोर भएका हुन् अहिले पोलिटिकल हिसाबले कमजोरै त छन् नि प्रतिपक्षमा।
छैनन् छैनन् छैन छैनन्
अब आफ्नो आफ्नो आन्तरिक झमेलाहरू छन् होइन।
होइन, नजित्दैमा कमजोर हुँदैन।
आज कङ्ग्रेसको पनि आन्तरिक झमेला यहाँलाई थाहा छ, एमालेमा त्यस्तै छ, राप्रपामा त्यस्तै छ, नेकपामा त्यस्तै छ होइन।
त्यो होइन, त्यो आदत त्यो आदत हो। त्यो 30-40 वर्ष 70-80 वर्षदेखि भोग्दै आएको कुरा हो। त्यो बिचमा अलिअलि पार्टीभित्रका व्यक्तिहरूमा भएको प्रतिस्पर्धाले केही अर्थ राख्दैन।
व्यापक छ नि त अहिले त, सतहमा छ नि त।
होइन, त्यो पहिले पनि थियो, पहिले पनि थियो, पहिले पनि थियो।
ल राप्रपाकै कुरा गरौँ नि त होइन। तपाईँ चाहिँ राप्रपाको धर्म संस्कृति विभागको प्रमुख हुनुहुन्छ होइन।
होइन, नेपालको इतिहासमा
राप्रपामा धवल शमशेरले एउटा भेला गर्दै हुनुहुन्छ आज। राजेन्द्र लिङ्गदेनले चाहिँ छोड्ने मनस्थिति बनाउनु भएको छैन। अबको महाधिवेशनको मुख्य एजेन्डा छ राप्रपामा पनि होइन। गुटगत भेला त व्यापक छ नि त, छोड्नु अहिले भन्दै हुनुहुन्छ क्या धवलजीहरूले होइन।
होइन यस्तो क्या, नेपालको इतिहासमा सबैभन्दा टुक्रे, फुच्चे र असहिष्णु, विधानत बाँधिएर नबस्ने र आफूले आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने पुरानो पार्टी भनेको राप्रपा हो।
पञ्च
सबैभन्दा बढी फुट्ने र जुट्ने पार्टी राप्रपा हो। त्यो राप्रपाको एउटा पुस्ता नमरेसम्म विधान प्रधान पार्टी बन्दै बन्दैन, किन उहाँहरू बाँचुन्जेलसम्म चलखेल नगरिकन उहाँहरूलाई भात खाएकै पच्दैन। 5 जना मान्छे जम्मा गर्ने पर्ने, गफ
हिजोको पुस्ता, 7 सालको पुस्ता,
7 सालको के भन्नु, 46 सालदेखि भनौँ न, 46 सालदेखिका पुस्ताहरू उहाँहरूलाई के छैन भने उहाँहरूले नयाँ मान्छे ल्याएर स्थापित गर्न नि सक्नुहुन्न, उहाँहरू नयाँ मान्छेकोमा गएर आफू स्थापित हुन नि सक्नुहुन्न र उहाँहरू एक किसिमले भन्नुहुन्छ भने साङ्गठनिक रूपमा कामै गर्नुहुन्न।
ए 46 साल
म त तपाईँलाई प्रष्टै भन्छु, हेर्नु अब म 72 सालदेखि 10 वर्ष भयो धर्म संस्कृति हेरेको मैले राप्रपाको। वरिष्ठ पदाधिकारीका लेभलका, अध्यक्ष लेभलका मान्छेहरूले यो 10 वर्षमा के गरी धर्म संस्कृति र धार्मिक क्षेत्र चलेको छ भनेर एक वचन मलाई नसोध्ने पनि त्यहाँ ठुल्ठुला नेता छन्।
छन् है विभागका नाममा विभाग
एक वचन नसोध्ने होइन, विभाग जो कार्यकारी अध्यक्ष हुन्छ उहाँसँग मिलेर काम गरिन्छ, अरू पार्टी भने त समग्र टिम हो नि त होइन। जस्तो 30-40 जना कार्य सम्पादन समिति हुन्छन् भने 30-40 जनाले त हरेकले धार्मिक क्षेत्रमा के भइरहेछ सूचना लिनुपर्छ नि। कमल थापाको बेला कमल थापाले लिने, राजेन्द्र लिङ्गदेन भएको बेला राजेन्द्र लिङ्गदेनले लिने, त्यो बाहेक अरू कसैलाई त्यो विषयगत चासो छैन क्या, आफ्नो बारे, आफ्नोमा बारेक।
वास्तै छैन।
अनि त्यो सोच र चरित्रले टुट्ने फुट्ने भनेको राप्रपाको लागि चाहिँ अब बिहान बेलुकाको चिया खाए जस्तै हो। त्यही भएर त्यो विषयमा चाहिँ आदत भइसकेको छ। त्यही भएर हामी नयाँ आएकाहरूले राप्रपालाई बनाउनुपर्छ। राप्रपा राम्रो छ भनेर हामी गएको होइन नि त, राप्रपालाई राम्रो बनाउनुपर्छ भनेर हामी गएको हो। हामी गएकाहरूले समेटेर बिस्तारै तपाईँ हामीले खोजे जस्तो पार्टी बनाउँदै लिएर जाने।
यो निर्वाचनमा त हेर्नु न, यो राज संस्था पुनर्स्थापना गर्नुपर्छ, राजा ल्याउनुपर्छ, अब चाहिँ यो राष्ट्रपतीय पद्धतिले चाहिँ भएन होइन, यो एकदमै अराजकता भयो देशमा भनेर चाहिँ आवाज उठ्यो। जनताले त भित्तामा पुर्याइदिए।
अब यो पनि पुरानै कुरा हो। जस्तो 70 सालदेखि अहिलेसम्म राप्रपाको 4-5 लाखभन्दा भोट कहिले आएको त होइन,
प्रत्यक्षमा हेर्नु न अहिले
अनि प्रत्यक्षमा पनि त 7 न हो होइन। भनेको 7 सिटबाट 1 सिटमा आउनु ठुलो क्षति होइन क्या। जस्तो 90 सिटबाट 10 सिटमा झरेका पार्टीहरूको अगाडि राप्रपाको बढ्या पनि होइन घट्या पनि होइन, तर तुलनात्मक रूपमा एउटा सुन, तुलनात्मक रूपमा एउटा कुरो चाहिँ के सत्य हो भने एयरपोर्टदेखि दरबारसम्म राजालाई लिएर जाने जुलुस र यो पशुपतिका तिजमा बरक बरक उफ्रिने हिन्दू, शिवरात्रिमा आएर घुम्ने हिन्दू र यो ठुल्ठुला कोटी होममा लाखौँ सहभागी भएर भजन गाउने हिन्दूहरूले पार्टी के हो नि बुझाएर हिँड्छ, राजनीतिक दल के हो नि बुझाएर हिँड्छ।
एक सिट प्रत्यक्षमा, त्यो पनि झन्डै झन्डै ज्ञानेन्द्र शाहीले जुम्ला जस्तो ठाउँमा गएर जित।
किनभने धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्ष र सापेक्षको पनि नेपालको हिन्दूहरूले बुझे छैन। उनीहरूले मान्छे हेर्छन्, के हेर्छन्, लहर हेर्छन्, के हेर्छन्। निरपेक्ष दललाई भोट हाल्नु भनेको त्यो चाहिँ हाम्रो धर्मविरोधीलाई भोट हाले हो भन्ने कुरो पनि हामीले
होइन, अरू दलहरू पनि त हिन्दू धर्मलाई मान्ने, हिन्दू होइन राज संस्थालाई नमाने तापनि हिन्दू त हुनुपर्छ भन्ने त छन् नि त। हिन्दुत्व त अरूले पनि समेटेका छन् नि, छैनन्?
कसरी छ जस्तो उदाहरणको लागि भन्नु, सुन्नु, उदाहरणको लागि भन्नु न, होइन म तपाईँलाई उदाहरण दिन्छु क्या।
कङ्ग्रेसले छ, एमाले छ, होइन? पशुपतिनाथमा जाने, ढोक गर्ने, शिलामा दुध चढाउने काम त गरिरहेछन् नि।
केपी ओलीले डाइरेक्ट मुखैले भन्नुभएको छ हिन्दू भन्ने धर्मै होइन भन्नुभएको छ। शपथ खाने बेलामा एमालेका अस्ति पनि कुन चाहिँ महिलाले कान नाटक गरेर देखिरहेको थिएँ, ईश्वरको नाम भन्ने बेलामा ईश्वरको नामै छुट्याइदिने, ईश्वरको नाममा कसम नखाने। अब अझ राष्ट्रपतिलाई पनि त्यो त पर्दैन भने हो नि त केपी ओलीले, होइन? भनेपछि एमालेलाई भोट हाल्ने हिन्दू छन् कि छैनन् त?
छन्, अधिकांश हिन्दू त हो।
अब के भयो त त्यो? अब के भयो त त्यो? स्वयं अध्यक्षले हिन्दू धर्म होइन भन्छ, ईश्वरको नाममा कसम खाँदैन, तैपनि त्यो लाचार हिन्दू दाँत देखाउँदै त्यही एमालेलाई भोट हाल्छ भने, मैले उदाहरण मात्र दिएँ, काङ्ग्रेसमा पनि त्यही हो। निरपेक्ष ठिक छ भन्ने काङ्ग्रेस, एमाले, माओवादी, रासोपा एउटै हो क्या। त्यो एउटै शक्तिलाई तलमाथि गरेर यसले गर्छ कि उसले गर्छ कि भनेर शङ्काको रूपमा प्रयोग गर्दाखेरि जुन क्षति जुन सभ्यतामाथि हुन्छ नि, जस्तो अहिले भन्नु न, बालेनले पूजापाठ दुनियाँदारी गरेर नेपालका बाहुनहरू बुरुक बुरुक उफ्रे के, ए खतरा पूजा गर्यो, के गर्यो, बुद्धिस्ट ल्यायो, के ल्यायो भनेर। अहिले बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काइदियो।
सुकुम्बासी बस्तीमा भएका गुम्बाहरू भत्किए, चर्चहरू पनि भत्किए।
अनि जस अहिले जिल्ला जिल्लामा एउटा के अरे सामुदायिक वनमा भएको मन्दिर भत्काइरहेछ, देशभरि परिपत्र गरेर मन्दिर भत्काइरहेछ क्या। अहिले त सामाजिक सञ्जालमा हेर्नु देशभरि त्यो घटना सुरु।
त्यो गुम्बा त जोगाइदिएको भए भने त हुन्थ्यो नि त्यहाँनिर, होइन?
त्यो त गुम्बा मन्दिर स्कुल भत्काउने भने त्यो कस्तो शासक हुन्छ भन्छ स्कुलमा।
स्कुलै भत्किया छ सरकारी जग्गामा, सरकारी स्कुलै भत्किया छ।
सुन, स्कुल कहाँ प्राइभेट जग्गामा गएर बनाउने हो? कति मूर्ख छन् भन्ने कुरो त यहीँबाट प्रमाणित हुन्छ नि त। जस्तो ईश्वर यो संसारै ईश्वरको हो भने ईश्वरको मूर्ति देखेपछि ढोगेर हिँड्नुपर्ने ठाउँमा डोजर लाउने, त्यो डोजर लाउने ड्राइभर जागिर जोगाउनुको लागि, पुलिस प्रशासन ब्युरोक्रेसी र शासकहरू, यो समग्र तब्का के हो? यो निरपेक्ष तब्का हो क्या। यसले देवी देवताप्रति आस्था राख्दैन, किनभने यसको संविधानै निरपेक्ष छ। निरपेक्ष भनेको अपेक्षा नगर्नु हो। नौटङ्की गरेर भोट बिग्रिन्छ कि भनेर कहिलेकाहीँ पूजापाठ गर्नु भनेको त्यो रावणले गरे जस्तो पूजा हो क्या। रावणले पूजापाठ त गर्थ्यो, शिवलाई त मान्थ्यो, तर आफूलाई विष्णुभन्दा नि ठुलो, इन्द्रभन्दा नि ठुलो, संसारमा सबैभन्दा ठुलो।
बालेन स्वयं हिन्दू त हो नि, उनी हिन्दू आस्था राख्छन्, होइन? हिन्दुत्व मान्छन्, पूजा गर्छन्, प्रधानमन्त्री पनि स्वयं।
अनि यो विषयमा पनि खासै डिबेट भएको छैन। जस्तो उहाँको बुवा मरेको वर्ष हो, हिन्दूहरूको प्राय एउटा परम्परा के हुन्छ भने आफ्नो बाबु मरेको वर्ष चाहिँ पूजापाठ गरिँदैन, होइन, मठ मन्दिर धाइँदैन, होइन। अब उहाँले पूजापाठ पनि गरेर देखिन्छ, एक वर्ष बाबु मरे भए पनि छैन, अनि कस्तो खालको हिन्दू हो नि मैले मेसो पाएन। हाम्रो शास्त्रहरू कसैले पनि त्यस्तो अनुमति दिँदैन। यदि उहाँले त्यो शास्त्रीय रूपमा आफ्नो परम्परा उहाँ घर परिवारमा छैन भने त्यो त उहाँको कम्युनिटी, उहाँको कम्युनिटीमा अलग परम्परा छ भने पनि त्यत्तिको पब्लिक फिगर भइसकेका मान्छेले त एउटा राम्रो बाहुनलाई राखेर के हो त वैदिक विज्ञान चाहिँ त्यो बुझेर चाहिँ लागू गरे हुन्छ नि त।
उहाँ त पाथिभरा दर्शनदेखि लिएर चाहिँ सुदूरपश्चिमको शैलेश्वरीसम्म पुग्नुभयो होइन? उहाँले शपथ ग्रहणमै पनि हेर्नु भएन,
अनि शपथ ग्रहणमा त जुत्ता लाएर उपर खुट्टी लाएर बस्नु भएको थियो, होइन, मन्त्र पढे बेला उठेर नमस्ते सम्मानै गर्नुभएको थिएन। त्यो त्यहाँका बाहुनहरू पनि कति त्यो पनि लाचार किन हुने, जस्तो त्यो
त्यो पनि प्रक्रिया होइन त्यो, होइन? बाहुनहरूले त्यहाँ शङ्खध्वनि फुक्दै थिए, तपाईँ पनि हुनुहुन्थ्यो होला सम्भवतः, हुनुहुन्थ्यो
म थिइनँ, कहाँ जानु, म थिएन, तर त्यहाँका बाहुनहरूले नि के भन्न सक्नु पर्थ्यो भने तपाईँहरू उठ्नुहोस् र नमस्ते गरेर बस्नुहोस् भन्न सक्नु पर्थ्यो नि।
उहाँहरूलाई।
हामीले मन्त्र पढ्दैछौँ, वैदिक मन्त्र हामी तल पढ्दैछौँ, के अरे गुरुहरू चाहिँ तल बसेर उ गर्ने, उनीहरू उपर खुट्टी लाएर बस्ने, त्यो त के भने क्या,
त्यो नाटकै हो, ढोङ्गै हो त्यसो भए।
त्यो त के अर्थ भन्नु। अब जस्तो अहिले गुम्बाहरू मन्दिरहरू जे जस्तो अवस्थामा छन् छोडेर कमसेकम त्यो मन्दिर त्यहाँ राख्न उपयुक्त थिएन भने पनि धार्मिक गुरुहरूसँग समन्वय गरेर मठ मन्दिर भत्काउन र निकाल्नलाई त ठुलो अनुष्ठान गर्नुपर्छ। एक ठाउँमा प्राण प्रतिष्ठा गरेको मूर्तिलाई तपाईँले आँखा चिम्लेर अनुष्ठान नगरिकन, क्षमा पूजा नगरिकन, त्यो स्थान चेन्ज गरेर कहाँ राख्ने हो त्यो अवस्था सृजना नगरिकन, जसरी एउटा मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ नराखी हटाउन पाइँदैन, त्यसै गरी देवी देवतालाई पनि प्राण प्रतिष्ठा गरेको ठाउँबाट अर्को ठाउँमा लानलाई विधि पद्धतिहरू छन्। त्यो विधि पद्धति बिना नै अहिले मठ मन्दिरहरू भत्काइन्छ भनेपछि त्यो पनि के हो, अराजकता हो।
त्यो त जुनसुकै मठ मन्दिरमा चाहिँ डोजर चला जस्तो भएको भयो नि त, होइन?
त्यो पनि धर्मनिरपेक्ष शासक। त्यो मुस्लिमले मन्दिर देख्ने बित्तिकै डोजर लाउनु र यो निरपेक्ष सरकारले डोजर लाउनु एउटै हो सैद्धान्तिक हिसाबले।
चर्चहरू पनि भत्किया छन्।
चर्चमा के हुन्छ र विधि? चर्चमा त एउटा टहरा बनायो अनि एउटा के अरे मूर्ति जस्ती ल्याएर गिटार बजाएर गीत गाउने र प्रार्थना गर्ने हो। त्यहाँ कुनै त्यहाँ अनुष्ठानै हुँदैन नि, उनीहरूसँग कर्मकाण्डको विधि नै छैन नि।
चर्चमा हुँदैन विधि।
गुम्बामा र मन्दिरमा जति कर्मकाण्डको विधि हुन्छ, प्राण प्रतिष्ठा गर्ने विधि हुन्छ, बाइबलमा वा चर्चहरूमा प्राण प्रतिष्ठा गर्ने विधि हुँदैन। जस्तो गुम्बामा के हुन्छ भने बुद्धको हरेक अङ्ग बनाइन्छ, स्वयं बुद्धलाई त्यहाँ आह्वान गरिन्छ र बुद्ध त्यहाँ हुनुहुन्छ भन्ने हिसाबले उहाँको ऊर्जालाई त्यहाँ स्थापित गरिन्छ। त्यसो कर्मकाण्डको विधि छ।
त्यस्तै मन्दिरमा पनि जुन देवता बोलाउने हो त्यसलाई प्राण प्रतिष्ठा भन्छ, प्राण भर्ने, ऊर्जा भर्ने काम गरिन्छ। स्वयं त्यो ईश्वर र त्यो देवताको चाहिँ ऊर्जा त्यहाँ भर्ने काम गरिन्छ। ती ऊर्जा भरिएका मन्दिरहरूलाई झ्यामका ड्याम डोजर हाल्नु भने त्यो डोजर हान्नेको परिवारमा पनि अनिष्ट हुन्छ, निर्णय गर्ने अधिकारको पनि अनिष्ट हुन्छ र शासकहरूलाई पनि दोष त लाग्छ।
त्यस्तो पनि हुन्छ, त्यो शक्ति छ।
तपाईँ सुन्नुहोस्, यो साउन्ड भनेको के हो? इनर्जीको कम्पन हो। इनर्जी भनेको के हो? फिजिक्स हो। फिजिक्स विज्ञान हो भने के हो? साउन्ड भनेको, यो आवाज भनेको विज्ञान हो। मन्त्र के हो? यही आवाजको कम्पन होइन। हरेक मन्त्रहरूले जसरी यो आवाजले यो पृथ्वीमा तरङ्ग गर्छ, तपाईँले हामीले गफ गर्दाखेरि एकअर्कामा तरङ्ग भइरहेछ, त्यसै गरी मन्त्रहरू यस्तो संयोजन के अरे अमन्त्रम अक्षरो नास्ति भन्छ कि मन्त्र नहुने अक्षर हुँदैन, त्यो अक्षरलाई चाहिँ संयोजन गरेर मन्त्र बनाइन्छ। मन्त्र ती सितिमिति बन्दैन र त्यसलाई सिद्ध गरिन्छ। फेरि त्यसलाई 2 करोडभन्दा बढी जपेर त्यो मन्त्रलाई सिद्ध गरिन्छ र त्यो मन्त्र प्रयोग गर्दाखेरि लाग्छ। अब तपाईँले प्राण प्रतिष्ठा गर्दा जुन मन्त्रहरू पढेर छोड्नु भएको छ त्यो ऊर्जा त यो प्रकृतिमा रेकर्ड छ। तपाईँले गरेका कर्म, हामीले गरेका कर्म चाहिँ हाम्रो अन्तस्करणमा मन बुद्धि चित्त अहङ्कार।
यसको मतलब गुम्बाहरू मन्दिरहरू भत्काएको चाहिँ भोलि श्राप लाग्न सक्छ, अनिष्ट हुन सक्छ।
अब यहाँ भनौँ मन, सुन्नु, मन बुद्धि चित्त अहङ्कार, तपाईँको अहङ्कार, तपाईँको चित्त, तपाईँको बुद्धि र तपाईँको मन, यी सम्पूर्ण कुराहरू शरीर चलाउने कारक हुन्छन् होइन। अब भन्नुहोस्, तपाईँको मनले बोलेका कुरा, मन्त्र बोलेका कुरा, कसै न कसैले त्यसलाई देवता मानेर प्रार्थना गरेर ढोगेको कुरो यो प्रकृतिमा रेकर्ड छ कि छैन? भनेपछि जे रोप्नुहुन्छ त्यही फल्छ। आलु रोपेपछि आलु फल्छ नि। तपाईँले पाप गर्नुभयो त्यही पापै फल्छ, पुण्य गर्नुभयो पुण्यै फल्छ। अब अर्को एउटा लास्ट सूत्र भन्छु अनि पाप लाग्छ लाग्दैन थाहा पाउनुहुन्छ। जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै चित्त, जस्तो चित्त त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच। पाप लाग्छ कि लाग्दैन? यी वैदिक सूत्र हो। हरेक व्यक्तिलाई कर्मको दोष लाग्छ, त्यही भएर कर्म चाहिँ सतोगुणी हुनुपर्छ।
एउटा
बरु कर्मै नगर्नु, गरेपछि सतोगुणी मात्र गर्नु भन्ने कारण त्यो हो। अब यो त तमोगुणी समाज छ। एकले अर्कालाई गाली गर्दा, एकले अर्कालाई थुन्दा, एकले अर्कालाई मार्दा, एकले अर्कालाई सक्दाखेरि खुसी हुन्छ।
होइन, कतिपय रूपमा त यही पृथ्वीमा, यही जुनीमा होइन, यही जीवनमा चाहिँ मानिसहरूले पाप भोगेका पनि दृष्टान्तहरू देखिन्छन्, कतिपयलाई छैन पनि।
कति काङ्ग्रेस कम्युनिस्ट होइन, काङ्ग्रेस कम्युनिस्टलाई सराप लागेन।
फेरि
निरपेक्ष भएदेखि 72 सालदेखि धार्मिक गुरु लगायत हामीले सरापै सरापै छौँ। यी शासकको सत्यानाश होस्, हरेक अनुष्ठानमा त्यही भएको छ। हिन्दू राष्ट्रको जय, पशुपतिनाथको जय, धर्मनिरपेक्ष शासकको अन्त्य होस् भन्ने मागे हो नि त। सार्वजनिक ठाउँमा सबैले गर्दै हिँड्यो नि। कसैले त अनुष्ठानै गरे, फोटो राखेर अनुष्ठानै गरे, कसैले राति 12 बजे गएर उहाँ आर्यघाटमा गएर के अरे यिनीहरूको सत्यानाश होस् भनेर गरे, कसैले खोर्सानी पोले, पशुपतिमा ल्याएर खोर्सानीको हवन गरे, गरेनन्, लाभ लागेन।
के लागेर उहाँहरू त जीवितै हुनुहुन्छ, उहाँहरू जीवितै हुनुहुन्छ, आराममा हुनुहुन्छ, बसिरहनु भएको छ।
अनि आर्मी सुन्नु न, आर्मी आफ्नै त्यो सुन्न है, त्यो हो त्यो जिउँदो, सुन्नु न, जिउँदो लास हुनु र जस्तो हिजोको शासक आफै प्रधानमन्त्री भएको नेता हुनु र अहिले आफ्नो कार्यकर्ता बाहेक अरूले नभेट्ने नेता हुनु त फरक पर्छ नि।
पार्टी पो सिद्ध त, व्यक्तिलाई त के भएको छ र?
पावर हातमा छैन नि त। भनेको पार्टीहरू जुन लेभलमा बदनाम भएको छन् त्यसमा त धार्मिक क्षेत्रको सराप त लागेकै छ त,
सराप्नु भएको थियो तपाईँहरूले, सराप्नु भएको थियो यो देश निरपेक्ष होइन भनेर।
प्रमाणितै छ त। कसले सराप? अहिले मैले यत्रो भने, यस्तो भने मैले कसले सराप होइन? निरपेक्ष तपाईँ अहिले पनि ल बालेनहरू पनि अब यो अहिले त्यो पूजापाठ सुरुमा गर्दै हुनाले मान्छे एक लेभल भ्रमित छ धार्मिक क्षेत्रकै। अब यो मठ मन्दिर
त्यो पूजापाठ गर्नु नै त्यो विधि पनि भएन भन्ने कुरामा तपाईँहरू क्लियर होइन?
त्यो छँदैछ होइन, जस्तो
यो उपरखुट्टी लाएर यो प्लास्टिकको जुत्ता के अरे यो छालाको जुत्ता हालेर चाहिँ त्यो नगर्नु भन्थ्यो होइन?
होइन त्यो अब त्यसमा पनि छोडिदिउँ, किनभने कुनै शासकहरू ईश्वरको नाममा त कसम खाँदैन थिए भने त्यति गरिदिनु भयो, त्यसमा पनि धन्यवाद छ। तर अब मन्दिर तोड्न त थाल्नुभयो, मूर्ति तोड्न त थाल्नुभयो, अब केही मान्छे त ठ्याक्कै नेगेटिभ भइसके, कुरो बुझिसके, यो पनि नास्तिक शासककै निरन्तरता हो भनेर। भोलिको दिनमा हिन्दू राष्ट्र पक्षधरका कुराहरू कसरी सुनिन्छ, धार्मिक क्षेत्रका 20-21वटा माग छन्, त्यो मागलाई कसरी सम्बोधन गरिन्छ, धार्मिक गुरुहरूलाई को कसलाई बोलाएर सल्लाह गर्छ सरकारले, सल्लाह नगरिकन लोइकलाई अहिले पशुपति विकास कोषमा कब्जा गरेर, लुम्बिनीमा कब्जा गरेर, मुक्तिनाथमा कब्जा गरेर पहिलेका शासकले जस्तै चलायो भने उनका विरुद्ध नै सराप्न सुरु भइहाल्छ नि।
नियुक्ति त सबै खारेज भइसक्यो नि त होइन?
त्यो त अब नियुक्ति कस्तो हुन्छ त?
झम्की झम 1594 नियुक्ति एकै झट्कामा
सुन्न, अब धार्मिक क्षेत्रका नियुक्ति अब कस्तो हुन्छ त्यो हेर्छौँ नि त हामी लुम्बिनीमा होइन, खुल्ला प्रतिस्पर्धाको आधार के हो त्यो हेर्छौँ नि त आधार, त्यो सम्बन्धित सुन्नु, सम्बन्धित
खुला प्रतिस्पर्धाबाट। अनि जस्तो लुम्बिनीमा जाने हो भने बुद्धको बारेमा चाहिँ कसले बढी गाथा गाउन सक्छ, बुद्धको बारेमा कसले बढी बुझिएको छ, पशुपतिमा जाने पशुपतिको बारेमा हिन्दू धर्मको बारेमा कसले बढी बुझिएको छ, वेद पुराण कसले बुझिएको छ होइन?
त्यो भयो भने त राम्रो हुन्छ, त्यो राम्रो हुन्छ। जस्तो होइन पशुपतिनाथ, जस्तो पशुपतिनाथको बारेमा, बुद्धको बारेमा, चाहे मुक्तिनाथको बारेमा, जहाँसुकै जनकपुरको बारेमा सम्बन्धित समुदायले नेतृत्व पायो भने त हामीले पनि समर्थन गरिहाल्छौँ। तर त्यो समर्थन नभएर भोलि रासपाका कार्यकर्ताहरू नै त्यहाँ विभिन्न स्वरूप धारण गरेर नियुक्ति पायो भने त कालो गयो गोरो पनि कालै भयो भन्ने त हो।
तर कम्फर्टेबल त चाहन्छ नि त एउटा सरकारले होइन, हरेक क्षेत्र चलाउनलाई।
अनि मन्दिरमा के कम्फर्टेबल?
मन्दिरमा त परेन,
भगवानको आराधना गर्ने ठाउँमा तपाईँ के स्वार्थ हुन्छ?
मन्दिरमा त परेन।
त्यहाँ पनि ठेक्कापट्टा गरेर केही कमिसन खानु छ र पुरानो दलको जस्तै। पुरानो दलले त्यही गरे हो नि, आफ्नो मान्छे किन राख्यो भन्दाखेरि त्यहाँको परेको बजेटबाट चाहिँ कमिसन खानलाई राख्यो नि।
हिजो दुर्गा प्रसाईजीसँग मेरो कुरा भएको थियो क्या यो भिडियो कलमा, साँझ उहाँले फोन गर्नुभयो, झापा हुनुहुँदो रहेछ। अब राज संस्था आउने च्याप्टर चाहिँ के अरे राप्रपाले चाहिँ बोक्न सक्दैन, अब हामीहरूले नै हो यसलाई चाहिँ अलिकति अगाडि बढाउने, राप्रपा त बजाउने खाने मात्रै हो भन्नुभएको थियो क्या। हो यो
उहाँको उत्पत्ति भएकै दिनदेखि राप्रपाको विरुद्धमा उठ्नुभयो हो। हामीलाई के शङ्का छ भने उहाँलाई तयार पारेकै राप्रपाको विरुद्धमा तयार पारे हो भन्ने छ।
होइन, उहाँ त राज संस्था चाहिन्छ यो देशमा भन्दै हुनुहुन्छ।
ए तेरिका त्यो छोड्नु न, उहाँ त्यो काङ्ग्रेस कम्युनिस्टको झोला बोकेर भात खुवाउँदै हिँड्दाखेरि हामी काङ्ग्रेस कम्युनिस्टको गोदाइ खाएर राजा चाहिन्छ हिन्दू चाहिन्छ भन्नेहरूको अगाडि उहाँले त्यसरी बोल्न सुहाउँदैन होइन। र यो दुर्गा प्रसाईलाई सोधेर, राजा ज्ञानेन्द्रलाई सोधेर, प्रचण्डलाई सोधेर, केपी ओलीलाई सोधेर राप्रपाले राजा चाहिन्छ भने पनि होइन। हाम्रो त सैद्धान्तिक विषय हो। हाम्रो वेदले सुन्न, तपाईँ
राप्रपाभन्दा बढी मान्छे मै जम्मा गरिदिन्छु भन्नुहुन्छ उहाँले चाहिँ अहिले राजाको पक्षमा।
उहाँको भन्दा बढी मान्छे त बालेनले जम्मा गर्छ त, मान्छे जम्मा गर्दैमा सिद्धान्त चेन्ज हुन्छ भने मान्छे कोसँग छन्ले के अर्थ राख्छ?
बालेनले त राजाको पक्षमा जम्मा गर्दैनन्,
हिजो सुन्नु न, हिजो ल कम्युनिस्टले धेरै मान्छे जम्मा गरे होइन, कुनै बेला माओवादीले धेरै मान्छे जम्मा गर्यो, कुनै बेला नेकपाले जम्मा गर्यो। नेपाली जनताको चरित्रै निश्चित छैन त त्यसमा दुर्गा प्रसाई कारक होइन क्या। दुर्गा प्रसाईले राप्रपाको विरुद्धमा जति जनमत तयार पारे पनि राप्रपाको विरुद्धमा समर्थनमा भए त जस्तो हामी भनौँ न, म पनि एक लेभलको अभियन्तै हो नि।
विरुद्धमा कि समर्थनमा? विरुद्धमा हो र?
दुर्गा प्रसाईले गरे जस्तो, केशरबहादुर विष्टले गरे जस्तो, शिवसेनाले गरे जस्तो, पशुपति खड्काले गरे जस्ता 2-4 हजार मान्छे लिएर नेपालभरि हाहा र हो हो म पनि गर्न सक्छु। तर मैले धार्मिक क्षेत्रले अलग गर्न सक्छ, अझ धार्मिक क्षेत्रले अलग गर्न सक्छ। हामी गुरुहरूले किन नगरेको भन्दाखेरि एउटै नीति र सिद्धान्त भएका व्यक्तिहरू चाहिँ फुटेर जुटेर त जित्न सकिँदैन भने फुटेर झन् सकिँदैन, जुटेर त केही नापिँदैन यो देशमा भने फुटेर झन् सकिँदैन भनेर हामी मिल्न खोज्ने। त्यही नीति सिद्धान्तमा म छुट्टै गर्छु, म एक्लै ठेकदार हुँ भन्नेहरूले हामीले हेर्दै जाने हो। त्यस्ता इतिहासमा कति आए कति गए। मुख्य कुरो राप्रपाको कुरा चाहिँ के हो भने राप्रपाले वैदिक शासक व्यवस्थालाई स्वीकार्य हो। वैदिक शासन व्यवस्थामा राजासहितको शासन व्यवस्था छ। संसारका क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट जुनसुकै देश छन् त्यहाँ पनि राजाहरूले नै ती देशहरू बनाउन्। एउटा राजा गलत भयो भने राम्रो राजा आउँछ, तर शासकीय स्वरूप हाम्रो चाहिँ मौलिकता चाहिँ राजासहितको शासकीय स्वरूपमा छ। हाम्रो वेद बोल्छ त्यो विषयमा, हामी अरू बोल्न पर्दैन क्या।
त राजालाई इच्छा छैन अब शासन गर्न,
त्यो उहाँको कुरा हामीलाई के मतलब हुन्छ र?
तर तपाईँहरू जबरजस्ती ल्याउन खोज्दै हुनुहुन्छ नि त,
हामीले सुन हामीले जितेको दिन, हामीलाई जनताले साथ दिएको दिन, हामीले आन्दोलन सफल भएको दिन वा हामीले भोट धेरै पाएको दिन हाम्रो शासकीय स्वरूप लागू गर्छौँ।
यो जुनीमा गाह्रै छ।
त्यो जनतामा छोडिदिने कुरा हो, किनभने जनतालाई दुःख पाउन मन लागेको छ, उनीहरूलाई आफ्नो मौलिकता मन पर्दैन, आफ्नो इतिहासमा गर्व छैन होइन। एउटा विश्वमा त्यही इन्डियन राष्ट्रपति प्रणाली चाहिँ यहाँ कपी गर्दाखेरि देशभक्त होइन्छ, प्रगतिशील होइन्छ भने त्यही इन्डियन मोडल समाएर बसिरहनु। तर त्यो इन्डियन मोडलको शासकीय स्वरूप हामीलाई स्वीकार्य छैन। नेपालमा त्यो घुमाइफिराई यो 72 सालको संविधानले लागू गरेको छ। यो इन्डियन मोडल हो क्या। शासकीय स्वरूप त धेरै किसिमका मोडलहरू छन्, बेलायती पनि छन्, जापानिज पनि छन्, मलेसियन पनि छन्, अमेरिकन पनि छन्, अनेक किसिमका छन्। तर अहिले नेपालमा कपी गरेको इन्डियन मोडल हो। त्यो इन्डियन मोडलको शासकीय स्वरूप हामीलाई स्वीकार्य छैन। हामी राजनीति त्यो शासकीय स्वरूपको विरुद्धमा निरन्तर गरिरहन्छौँ। हामी नभए अर्को पुस्ता आउँछ, अर्को नभए अर्को पुस्ता आउँछ, हामी बुझाउँदै जान्छौँ। अब स्थिर जनता, बुझ्ने जनता भएको दिन, लहरको पछि नलाग्ने जनता, सिद्धान्तमा निष्ठा भएका जनता, जस्तो म सिधा सिधै के भन्छु भने नेपालको हिन्दूहरूमा सिद्धान्तमा निष्ठा छैन। नत्र पशुपति जाने र तिजमा जाने र शिवरात्रिमा जाने दुई थरीले मात्र भोट हाल्ने भने नेपालको ठुलो पार्टी बन्छ। यी आश्रममा बस्ने, मठ मन्दिरमा बस्ने मान्छेहरूमा नि सैद्धान्तिक निष्ठा छैन। ईश्वरप्रति निष्ठा होला तर वैचारिक निष्ठा छैन। वैचारिक निष्ठा हुन्थ्यो भने गोदान गरेर तर्पण गरेर भात खाने बाहुनले कहिले पनि निरपेक्ष दललाई भोट हाल्दैन क्या। आफ्नो परिवारलाई त्यो दलमा भोट नहाल भनेर बुझाउँछ। तर अब लाजै छैन, हालिदिन्छ। हेर्नु, अब कतिपय बाहुनहरू त निरपेक्ष दलकै वकालत गर्दै एकदम चर्चित हुँदै हिँड्छन्। हामी जस्ता निष्ठामा बसेका मान्छेले त निरपेक्ष दलको पार्टीको नेताको घरमा गएर अनुष्ठान पनि गर्दैनथ्यौँ। किन अनुष्ठान गर्नु? जो मान्छे ईश्वरै मान्दैन ऊ निरपेक्ष दलको मान्छे हो, उसको आफ्नो दलै धर्ममा निरपेक्ष भनेर लेख्छ, धर्म अपेक्षै छैन उसलाई भने उसको घरमा गएर कर्मकाण्ड गरेर 2-4 हजार के अरे त्यो दक्षिणा लिएर मर्नु भनेको चाहिँ राक्षसको घरमा गएर अनुष्ठान गरेर नर्क पर्नु जस्तै हो।
अब जाँदा जाँदै एउटा ऊर्जासहित आएको एउटा सरकार छ, प्रधानमन्त्री बालेन शाह तपाईँको नजरमा कस्तो व्यक्ति? उहाँ चाहिँ
थाहै छैन, कसलाई थाहा छ र?
अननोन
उहाँले भेट्नुहुन्न, गफ गर्नुहुन्न, सजिलोसँग कुरो गर्नुहुन्न। अब नगरपालिकामा हुँदा त छुट्टै लिफ्टबाट हिँड्ने मान्छे, अब कसैको कम्युनिकेसनमा बसे पो यो मान्छे यो टाइपको रहेछ भन्ने, अहिलेसम्म बुझेको अन्तर्मुखी टाइपको हुनुहुँदो रहेछ भन्ने, त्यो बाहिरबाट देखेको होइन, घुसघुसे टाइपको के अन्तर्मुखी टाइपको हुनुहुन्छ भन्ने बुझिया छ।
एक्सनहरूबाट थाहा हुन्छ, एक्सन ओरिएन्टेड होइन।
एक्सन ओरिएन्टेड पनि लहरमा भए देख्छु कि मैले कतिपय ठाउँमा एउटा शासक चाहिँ सर्वमान्य कस्तो भने बालेनले त यस्तो इतिहास बनाउने अवसर पायो भने अहिले पनि छ क्या त्यो अवसर। नेपालका शासकहरूमा सबैभन्दा गतिलो इतिहास बनाउने अवसर अहिले पनि छ। तर कार्यशैली नगरपालिकाकै कार्यशैली र अहिले भइरहेकै गतिविधिका कार्यशैली हो भने ढिलो चाँडो उहाँको विरुद्धमा पनि जनमत बन्दै जान्छ क्या। तर अवसर चाहिँ पाओ, भाग्यमा चाहिँ लिएरै आओ, यो जुनीको कर्मले होइन, त्यो अघिल्लो जुनीकै कुनै कर्मले हो। त्यो कुरो उहाँले कसरी बुझ्नुहुन्छ? यो जुनी मेरो क्षमताले हो भन्नुहुन्छ भने त छिट्टै पतन हुने दिन आइहाल्छ। तर यो प्रारब्ध रहेछ, मैले अघिल्लो जुनीमा राम्रै कर्म गरेर रहेछु र एकैचोटि म राजनीतिमा यो लेभलमा आइपुगेँ भनेर सोचेर उहाँले गर्नुभयो भने चाहिँ अलग इतिहास बनाउने 50वटा ठाउँ छन्। अब बेला बेला हामीलाई बोलाए पनि हुन्छ, त्यस्ता कहाँ कहाँ छन् ठाउँ हामी देखाइदिन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कस्तो व्यक्ति गुरु?
अब उहाँ पनि कस्तो कस्तो, उहाँले निरपेक्ष दल बनाउनु भएको छ। म एउटा पहेँलो कपडा लाएर आश्रममा बसेको मान्छेले निरपेक्ष दलमा गएर चाहिँ मेरो बाउ नै बस्छ, मेरो गुरु नै बस्छ, मेरो आमा नै बस्छ भने पनि त्यो चाहिँ मेरो लागि असुर सभ्यता बराबर हो। त्यही भएर उहाँ नेपालीको छोरो हो, सापेक्ष र निरपेक्षको अर्थ बुझेर उहाँले सापेक्ष दल बनाइदिए भए हामी सबै समर्थक भइहाल्थ्यौँ।
अनि पोलिटिकल हिसाबले उहाँ चाहिँ अलिकति एक्सन गरौँ भन्ने खालको
पोलिटिकल हिसाबले त होइन, पोलिटिकल हिसाबले त अब पब्लिक क्रेज र शासकीय सत्ता बालेनको कब्जामा गइगयो। अब त्यो पार्टीलाई नि नसोधी काम गर्ने खालको प्रधानमन्त्री पाउनु भएको छ। अब आफ्ना मुद्दा मामिला मिलाउनु बाहेक उहाँको अरू खासै भूमिका हुन्छ जस्तो लाग्दैन।
बलियो शक्तिशाली सभापति होइन उहाँ चाहिँ अहिले,
धेरै जबरजस्ती गरेर पार्टीले निर्णय गर्यो भने उसले पार्टी नै छोड्यो भनिदिन्छ बालेनले, त्यो त्यति एकहोरो रूपमा हिँड्ने मान्छे।
त्यस्तो सम्भव होला र?
हेर्दै जानु न।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।